ल आज 4:55मा अनलाइन बस्यौँ। 4:55। यसमा प्रमोसन पनि छ, हेरौँ। प्रमोसनमा चाहिँ के छ भन्दाखेरि 45वटा ट्रिप गऱ्यो भने $65 दिन्छ, तर 10 ट्रिप हिजै गरिसकेको छ। अर्को चाहिँ के छ भन्दाखेरि अर्को आज स्याटरडे हो, अनि यति 6वटा ट्रिप गऱ्यो भने $20, 3वटा ट्रिप गऱ्यो भने $12, 3वटा ट्रिप गऱ्यो भने $13। तर यो चाहिँ 4:30देखि 9:30 बजेसम्म सक्नुपर्छ भने चाहिँ 5 घन्टामा सक्नुपर्छ। तर अहिले 5 बज्न लागिसक्यो भनेपछि अब 4.5 घन्टा मात्रै छ। हेरौँ ट्रिप हेरौँ आउँछ कि आउँदैन। नोबल पार्कको यसलाई चाहिँ एक्सेप्ट गरिदिउँ। ल गाडी स्टार्ट गऱ्यौँ, अब घरबाट निस्क्यौँ। टक्क कति 5 बजेतिर, 5:03 भएको छ। घरबाट दुईवटा डेलिभरी भयो। टक्क लाएर यो चाहिँ त्यसले मलाई साइड दियो। ल त्यहाँ पुगेपछि अन गरौँ ल क्यामेरा।
In 300 meters, continue straight through.
घरबाट निस्किने यता जाने बाटोमा चाहिँ अलिकति रोड वर्क्स भइरहेको रहेछ है। अनि यो डेलिभरी चाहिँ नोबल पार्कमा हो, धेरै टाढा छैन। अलि कति छ भन्दाखेरि अब पिकअप गर्ने चाहिँ 1.5 किलोमिटर, 2 किलोमिटर जति पर छ। अब डेलिभरी चाहिँ लगभग 5-6 किलोमिटर होला सायद। अनि पिकअप गरेपछि देखाउँछ।
In 300 meters, turn left.
यो चाहिँ रक्सीको डेलिभरी रहेछ ल, ड्यान मर्फीबाट लिक्वरको। यहाँबाट अस्ति पनि मैले पिक गरेको थिएँ, अब हेरौँ के हुन्छ।
Turn left, then pick up.
ड्यान Murphy यहीँ रहेछ ल, यहाँबाट छिराएको छ ड्यान मर्फी। जहिले नै मलाई सुरुमा चाहिँ रक्सीकै डेलिभरी आउँछ जस्तो लाग्यो मलाई। यही हो ल ड्यान मर्फी।
Pick up.
ड्यान मर्फी चाहिँ यहाँ अस्ट्रेलियामा सबभन्दा अलि एकदम सस्तोमा दिने रक्सी पसल हो। रक्सी चाहिँ अलिक चिपमा दिन्छ, अलि सस्तोमा अरू ठाउँभन्दा चाहिँ। ल ल जाउँ, अमनप्रित भन्नेलाई रहेछ यो पिकअप चाहिँ। त्यसपछि अर्को $5को पिकअप पनि छ, अनि डेलिभरी गर्नुपर्छ। Hi, order for Amanpreet.
Sorry, it's not. I don't think No more.
Yep. Thank you. Hi गरिदिउँ।
Yeah.
ल हामीले पिकअप गरिसकेका छौँ। अब नेक्स्ट चाहिँ Silver Grain Food and Beverage 3 kilometre पर। यो चाहिँ हिरुसाको रहेछ।
चाहिँ यसो गरेर यताबाट यो टर्न गर भनेको छ, तर यहीँबाट you turn गरे पनि हुन्छ, यतै जाने हो। यो म्याप चाहिँ काम छैन। ल, यो त घरकै बाटो हो, अघि नै यहीँबाट पिकअप गरेर
Turn right on Kirkham Road.
त्यहाँ Dan मर्फीमा पिकअप गर भनेर भने भए म डाइरेक्ट यहीँबाट पिक गर्थेँ, तर अब अहिले ठिकै हो, किनकि अर्डर रेडी भएको हुँदैन भनेर यो गरे पनि एक त ठिकै हो जस्तो लाग्यो मलाई चाहिँ, होइन?
In 300 meters, continue straight through the roundabout onto Kirkham Road.
किनकि यो त घरै हो, यसपछि ह्यामन्ड रोड सिधा आउँछ, ह्यामन्ड रोडमा त मेरो घरै हो, अघि म निस्केको ठाउँ।
Continue straight through the roundabout onto Kirkham Road.
यहाँ कुन चाहिँ रेस्टुरेन्ट रहेछ त? यो रेस्टुरेन्ट के खाले रेस्टुरेन्ट रहेछ?
Turn right on William Avenue.
यहाँबाट राइटली भने
Just ahead, pick up on the left.
ए यहाँ एउटा पसल छ, यहाँ मिठाई पसल हो कि के हो?
Pick up on the left.
मिठाई पसल हो जस्तो लाग्यो। के हो यसको नाम? सिल्भर ग्रेन भन्ने रहेछ, सिल्भर ग्रेन यही होला। ठिक छ, पिक गरौँ यहाँबाट पनि। सिल्भर ग्रेन यही हो क्या हो? होइन त, कुन हो त? Silver Grain. Park out front of the restaurant, collect order from counter and quote order ID and customer name. Silver Grain भने यही हो त? होइन नि, मम्स डिलाइट भनेर सिल्भर ग्रेन ऊ त्यहाँ रहेछ ल, यहाँ रहेछ सिल्भर ग्रेन। ल लिम अर्डर यहाँबाट पनि Silver Grain. Hi, order for Hiras Shah.
Here, okay.
Yeah, okay.
Give me a second.
Order pick गरिसक्यौँ हिरो शाहको। अब यसले चाहिँ हामीलाई पहिला सुरु अमनप्रीतलाई पुऱ्याउन जा भनिरहेछ। यो चाहिँ 3.4 किलोमिटर पर यहाँबाट जाउँ। ल ल हामी अब अमनप्रीतलाई रक्सी पुऱ्याउन जान्छौँ। कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भन्दाखेरि अब यो खाना राख्न बित्तिकै गाडी बास्ना आएर उदुम पुदुम हुन्छ यार। अब के भन्ने भने अब त्यो हुन्छ नि,
In 300 meters, turn right on Hammond Road using the right lane.
खानेकुराको बास्ना आएर हैरान हुन्छ त्यो। अलिकति फुडी मान्छे छ भने चाहिँ अलिक कन्ट्रोल गर्न उबर it's नगर्दा नि हुन्छ भन्छु म चाहिँ है। किनकि अब खाना बास्ना आउँछ, गाडी यहीँ मग मग त्यो खानाको, अनि कन्ट्रोल गर्नै गाह्रो हुन्छ। अनि त्यसपछि
Turn right on Hammond Road.
कस्टमरको खाना खान पनि भएन होइन, बरु अर्को किनेर त्यही पसलबाट जे अर्डर गरेको छ त्यही अर्डर गरेर खायो भने हुन्छ त। अमरप्रीतकोमा आइपुग्यौँ। अब यसलाई एउटा म्यासेज गरिदिउँ आया बाहिर भनेर, किनकि रक्सीको हो, आइडी भेरिफिकेसन गर्नुपर्छ। Noble Park 114 railway parade रहेछ। 114 भनेको 11-4 हो कि के हो यो?
युनिट 1 रे। ल उसको अब अहिले आउँछ होला त्यो। ल यो चाहिँ अलिकति उ गर्नु मिल्दैन है साथी हो। ल यो रक्सीको डेलिभरी पनि सक्यो। अब अर्को डेलिभरी छ, यो चाहिँ हिरुसालाई 1.6 किलोमिटर पर। यो पनि गरौँ। यो चाहिँ त्यही खानाको हो, $5को। यो $10को ड्यान मर्फीको चाहिँ सक्यो रक्सीको डेलिभरी चाहिँ। आज शनिबार भएर त्यति बाटो खाली खाली नै छ, खासै ट्राफिक छैन। ल जाउँ डेलिभरी गर्न हिरुसालाई। ल ड्रप अफ पनि आयो। अब हिरुसाको डेलिभरी यहीँ रहेछ, यहाँ रहेछ।
Drop off.
ल ल कुन चाहिँ हो एड्रेस हेरिहालौँ। यो चाहिँ 1 युनिट 8 रहेछ। म्यासेज गरिदिउँ न होइन। 1 भने कुन हो? युनिट 8 कुन हो यसको? हाई, डेलिभरी भयो। अब अर्को डेलिभरी चाहिँ आउँछ कि आउँदैन हेरौँ। $15 कमाएछ दुईवटा डेलिभरी गरेर, कति आधी घन्टामा।
Turn left on Alexander Avenue.
यति बेरसम्म चाहिँ डेलिभरी आउँथ्यो, तर अहिले चाहिँ आएन। आज अब स्याटरडे भए पनि दुईवटा डेलिभरी झ्याप झ्याप दियो, त्यसपछि खै डेलिभरी नै आएन। किन नदिया हो खै, किन नदिया हो थाहा भएन। एउटा घरै आइसक्यो, डेलिभरी आएन। यहाँ घर आइसक्यो, दुईवटा डेलिभरी फ्याट आयो, त्यसपछि डेलिभरी नै आएन। यस्तो छ मायाकुरी। छट, कहिले नन स्टप आउँछ, कहिले आउँदै आउँदैन, अनि झ्याउ लाग्छ। अनि त्यसपछि आइराख्नु नि झ्याप झ्याप थियो। अब घर आएपछि के निस्किनु अब?
Arrive on your right.
अब घर आइसक्यो, अब निस्किन्न म त। को निस्किन्छ अब, निस्किन्न। पुग्यो अब सब साथीहरू। घरमा मजाले गेम खेलेर बस्नु पर्यो।